स्वागत छ तपाईहरुलाई। हामी आज यस भोजपुर जिल्ला पौवादुङ्मा गाउँपालिका वार्ड नम्बर 2 मा रहेको कोटगढी मन्दिरमा छौँ। अहिले यहाँ आज जनप्रतिनिधिको उपस्थिति र यहाँ रहनुभएका प्रहरी प्रशासनको उपस्थितिमा आज सरसफाई अभियान भइरहेको छ। जनप्रतिनिधिको उपस्थिति यहाँ वडा अध्यक्षहरू लगायतका सम्पूर्ण हुनुहुन्छ र हाम्रो प्रहरी प्रशासनबाट पनि इन्सपेक्टर सरहरूदेखि लिएर सम्पूर्ण यहाँ उपस्थितिमा सरसफाई कार्यक्रम चलिरहेको छ। यो आफ्नो ठाउँको ठाउँहरूलाई आफ्नो ठाउँको यो किसिमको पर्यटकीय स्थलको रूपमा
अब सबैजना
सम्पूर्णले आफै कार्य गर्दै सरसफाई गर्ने हाम्रो जिम्मेवारी हो भन्ने हैसियतले उहाँहरू काम गर्दै हुनुहुन्छ।
हो, यो खुल्लै गरिदिनु।
पुरै घारी भएछ नि त।
सरसफाई अभियानमा स्थानीय लगायत सम्पूर्ण व्यक्तित्वहरू उपस्थित हुनुभएको छ यहाँ। हजुर, ल म यो अभियानमा आज यो कार्यक्रम खासमा किन यहाँ सरसफाई गरिरहेको हो, म हाम्रो पौवादुङ्मा गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्षज्यूलाई सोध्न गइरहेको छु।
सर, हामीले अभियान सुरु गरेका छौँ।
अध्यक्षज्यू, यो खासमा आज यो कोटगढी मन्दिरमा सरसफाई हुनुको मुख्य उद्देश्य चाहिँ के रहेको छ भनिदिनु न।
धन्यवाद सर, तपाईँलाई यस लाइभ कार्यक्रममा तपाईँले यस अलिकति समय दिएर हाम्रो कार्यक्रमलाई नागरिक समक्ष पुर्याउने उद्देश्यले यो भिडियो गर्दै हुन्छ, यहाँलाई विशेष धन्यवाद छ। र हामी यो हाम्रो स्थानीय स्रोत र साधनलाई परिचालन गरेर हामी जनश्रमदान नगरिकन हाम्रो देश अघि नबढ्ने हामीले महसुस गरेर हामी निरन्तर यो अभियानमा छौँ। आज 2080 साउन 20 गते, सरी साउन 20 गते भए पनि 20 गते हामीले शनिबार भए पनि हाम्रो महत्त्वपूर्ण कामहरूलाई थाती राखेर हामीले यस स्थानीय पर्यटनको महत्त्वलाई झल्काउने हिसाबको हाम्रो यस कोटगढी कालिका मन्दिर जाने बाटो योभन्दा 5 वर्ष अगाडि नै हाम्रो यो दुवैपट्टिबाट खुड्किलाहरू बनेको छ। लगभग 700 को खुड्किला दुईपट्टिबाट बनिसकेको छ र यो संरक्षणको अभावले जीर्ण बन्दै गएकोले हामीले अब यसलाई निरन्तर सरसफाइको काम गर्ने र माथि डाँडामा कोटगढी मन्दिर पनि भएकोले, कालिका मन्दिर पनि भएकोले गर्दाखेरि त्यसलाई पनि स्तर उन्नति गर्दै यसलाई पर्यटकीय क्षेत्र बनाउने उद्देश्यका साथ हामी इलाका प्रहरी कार्यालय, नागरिक समाज, बुद्धिजीवी, भद्रफलादमी लगायत गाउँका समाजसेवी, सम्पूर्ण टोलवासी र पालिकावासी महानुभावहरू उपस्थित भएर यहाँ हामी सरसफाइ अभियानमा लागेका छौँ र निरन्तर यो अभियान रहने कुरा यहाँहरूमा जानकारी पनि।
बाबाजीहरू बस्ने यता देवी छन् यो कालिका मन्दिर हो।
यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ बाबाजी बस्ने
हजुर, बाबाजीहरू बस्ने।
एउटा ठाउँ रहेछ।
हजुर,
उहाँ विगत धेरै लामो समय पहिले नै यहाँ बस्नु भएको रहेछ। यो ढुङ्गाहरूको मान्यता चाहिँ के बुवा?
यो अब देवीहरू, काली देवीहरू यहाँ उत्पत्ति भएर त्यसरी पहिले नै पूजा गरेर बस्ने गरेका बाबाजीहरूले पहिले नै, लगभग 100 वर्ष अगाडि नै,
ए, 100 वर्षभन्दा पहिलेदेखि यहाँ बस्नु भएको।
पहिलेदेखि नै।
ए, हामी यसलाई पुरातात्विक सम्पदा पनि भन्न सक्छौँ, जुन पहिलेदेखि नै उपभोग हुँदै आएको छ यहाँ। यतापट्टि तपाईँ देख्न सक्नुहुन्छ, अहिले हुस्सु लाएर केही पनि देखिरहेको छैन, तर उक्त त्यो ठाउँमा चाहिँ पौवादुङ्मा गाउँपालिका वडा नम्बर 2 को तिवारी भन्ज्याङ रहेको छ भने तपाईँ ठ्याक्कै यसको पूर्वतिर तपाईँ देख्न सक्नुहुन्छ, जहाँ हुस्सु लाएर देखिएको छैन, तर पनि पौवादुङ्मा गाउँपालिकाको कार्यपालिका भवनहरू रहेको ठाउँ छ। भोजपुर जिल्ला पौवादुङ्मा गाउँपालिका वडा नम्बर 2 मा रहेको कोटगढी मन्दिर सरसफाइ किन भइरहेको छ हामीले तपाईँहरूलाई जानकारी दिइसक्यौँ। र यो मन्दिर कहिले स्थापना भएको हो, कुन उद्देश्यले स्थापना भएको हो भनेर म यहाँ एकजना स्थानीयलाई सोध्न गइरहेको छु। बुवा नमस्कार है हजुरलाई।
हजुर नमस्ते।
यो मन्दिर कहिले स्थापना भएको हो र यो मन्दिरमा कुन भगवानको पूजा गरिन्छ बताइदिनुहोस् न।
यो मैले पनि सुनेको यो पहिले भनौँ न यो लगभग 100 वर्ष अगाडि यहाँ बाबाजी जोगीहरू बसेर धुनी लाएर, यो कालिका मन्दिर हो, धुनी लाएर पहिले त्यसरी बस्नु भएको अरे। मैले पनि पछि अब बुवाहरूले भनेको सुनेको। पुरानो यो घन्टी पनि लगभग 100 वर्षभन्दा पुरानो हो यो घन्टी पनि, पहिले स्थापना भएको।
यहाँ
अहिले अब हामी यो कालिका मन्दिर हो, सबै गाउँको यो दसैँको फुलपातीका दिन पूजाआजा सबै आएर गर्छौँ। अरू बेला चाहिँ त्यति यो एउटा मन्दिर बनाउनु पर्ने अहिलेसम्म बजेट नपरेकाले त्यत्तिकै सानो मन्दिर छ।
ए, भनेपछि यहाँ दसैँको बेला चाहिँ पूजा गरिन्छ फुलपातीको दिन।
फुलपातीको दिन। हजुर।
ए हस्।